ओम शान्ति। आज 2080 चैत महिनाको 1 गते बिहीबार, तदनुसार 14 मार्च 2024 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीले पढाइ कहिल्यै छुटाउनु हुँदैन। तिमीले पढाइ कहिल्यै छुटाउनु हुँदैन। पढाइबाट नै छात्रवृत्ति मिल्दछ। पढाइबाट नै छात्रवृत्ति मिल्दछ। त्यसैले बाबाद्वारा जुन ज्ञान मिल्छ त्यसलाई ग्रहण गर। बाबाद्वारा जुन ज्ञान मिल्छ त्यसलाई ग्रहण गर। बाबा भन्नुहुन्छ, बच्चे पढाइ कहिले पनि नछुटाऊ, पढाइबाट नै तिमीलाई छात्रवृत्ति मिल्दछ। बाबाले जुन ज्ञान दिनुहुन्छ त्यसलाई जीवनमा धारण गर अर्थात् ग्रहण गर। प्रश्नमा लायक ब्राह्मण कसलाई भनिन्छ? लायक ब्राह्मण कसलाई भनिन्छ? उसको लक्षण सुनाऊ। उसको लक्षण सुनाऊ।
रोगी कण्ठ हुन्छ। त्यसैले आफूसँग अरूलाई नै आफूसँग।
अरू धेरैलाई ज्ञान दान गर्छ। अरू
जो देह अभिमान छोडेर देही अभिमानी बन्ने पुरुषार्थ गर्छ।
देही अभिमानी बन्ने पुरुषार्थ गर्छ। उत्तरमा छ, लायक ब्राह्मण उसलाई भनिन्छ। लायक ब्राह्मण उसलाई भनिन्छ जसको मुखमा बाबाको गीता ज्ञान कण्ठ हुन्छ। जसको मुखमा बाबाको गीता ज्ञान कण्ठ हुन्छ। जसले धेरैलाई आफू समान बनाउँछ। जसले धेरैलाई आफू समान बनाउँछ। धेरैलाई ज्ञान धनको दान गर्छ। धेरैलाई ज्ञान धनको दान गर्छ। कहिले पनि आपसमा एक अर्काको मतभेदमा आउँदैन। कहिले पनि आपसमा एक अर्काको मतभेदमा आउँदैन। कुनै पनि देहधारीमा बुद्धि अड्काएको हुँदैन। कुनै पनि देहधारीमा बुद्धि अड्काएको हुँदैन। ब्राह्मण अर्थात् जसमा कुनै पनि भूत नहोस्। ब्राह्मण अर्थात् जसमा कुनै पनि भूत नहोस्। जसले देह अभिमानलाई छोडेर, जसले देह अभिमानलाई छोडेर देही अभिमानी रहने पुरुषार्थ गर्छ। बाबा भन्नुभयो, लायक ब्राह्मणको अर्थ हो जसको मुखमा बाबाको गीता ज्ञान कण्ठस्थ छ, जसले धेरैलाई आफू जस्तै बनाउन सक्छ, धेरैलाई ज्ञान धनको दान गर्छ, कहिले पनि आपसमा मतभेदमा आउँदैन, कुनै पनि देहधारीसँग उसको बुद्धि अड्किएको हुँदैन। ब्राह्मण अर्थात् शिव बाबा भन्नुहुन्छ कि भित्र कुनै पनि भूत नहोस्, आत्मा अभिमानी बन्नेको पुरुषार्थ गरिरहेको होस्, त्यो हो लाइक ब्राह्मण। ओम शान्ति। बाबुले आफ्नो र सृष्टि चक्रको परिचय त दिनुभएको छ, यो त बच्चाहरूको बुद्धिमा बसेको छ। सृष्टि चक्र जस्ताको तस्तै दोहोरिन्छ। जसरी नाटक बनाउँदछन्, नमुना बनाउँदछन्, फेरि ती दोहोरिरहन्छन्। तिमी बच्चाहरूको बुद्धिमा यो चक्र चल्नुपर्छ। स्वदर्शन चक्र तिम्रो बुद्धिमा चल्नुपर्छ। तिम्रो नाम हो स्वदर्शन चक्रधारी। अब शास्त्रमा त श्रीकृष्णको हातमा, विष्णुजीको हातमा अनि देवीहरूको हातमा स्वदर्शन चक्र देखाइयो। श्री बाबा भन्नुहुन्छ स्वदर्शन चक्र तिम्रो बुद्धिमा चल्नु पर्छ। म को थिएँ, अब मलाई के बन्नु छ? आत्मदर्शन तिमीले निरन्तर गरिरहनु पर्छ। त्यसैले बुद्धिमा घुम्नुपर्छ। बाबाद्वारा जुन ज्ञान मिल्छ त्यो ग्रहण गर्नुपर्छ। यसरी ग्रहण होस् जसले गर्दा अन्त्यमा बाबा र रचनाको आदि मध्य अन्त्यको याद रहोस्। तिम्रो बुद्धिमा निरन्तर ज्ञान घुमिरहनुपर्छ, जो कि अन्त घडीमा नि केवल बाबा र बाबाले दिएको ज्ञान मात्र बुद्धिमा रहोस्। बच्चाहरूले धेरै राम्रोसँग पुरुषार्थ गर्नु छ, यो हो शिक्षा। बच्चाहरूलाई थाहा छ यो शिक्षा तिमी ब्राह्मणहरू बाहेक अरू कसैले जान्दैनन्। भगवानले आफ्ना ब्राह्मण बच्चाहरूको अगाडि नै आएर पढाउनुहुन्छ। हामीले बाहेक अरू कसैलाई पनि यो थाहा छैन कि शिव बाबासँग कसरी भेट हुन सकिन्छ, आत्मा या स्वदर्शन चक्र कसरी फिराउन सकिन्छ, त यो अरू कसैले पनि जानेको हुँदैन। वर्णहरूको फरक त छ नि। मनुष्यले सम्झन्छन् हामी सबै मिलेर एक हौँ, तर यति सारा दुनियाँ एक त हुन सक्दैन। अहिले यति धेरै मानिसहरू छन्, मानिसहरूको विचार फरक फरक छ, अब एउटै त हुन सक्दैन। यहाँ सारा विश्वमा एक राज्य, एक धर्म, एक भाषा चाहिन्छ। त्यो त सतयुगमा थियो। विश्वको बादशाही थियो जसको मालिक यी लक्ष्मीनारायण थिए। तिमीले बताउनु छ विश्वमा शान्तिको राज्य यो हो, केवल यहाँको नै कुरा हो। जब यिनको राज्य हुन्छ त्यति बेला सारा विश्वमा शान्ति हुन्छ। जति बेला लक्ष्मीनारायणको राज्य हुन्छ तब सारा विश्व शान्त हुन्छ, किनकि एक धर्म, एक भाषा, एक कुल, एक जात, एउटै विचार, सबैलाई समान व्यवस्था। त त्यहाँ के हुन्छ त? सम्पूर्ण शान्ति, प्रकृति पनि शुद्ध, आत्माहरू पनि शुद्ध, विज्ञान पनि रिफाइन, आत्माहरू पनि रिफाइन। त सम्पूर्ण शान्तिको साम्राज्य हैन, एउटै राज्य, एउटैको राज्य सारा विश्वभरि। यो कुरा तिमी बाहेक अरू कसैले जान्दैन। अब यो पनि शिव बाबा नै आएर हामीलाई सम्झाउनुहुन्छ। सबै भक्त हुन्, फरक पनि तिमीले देख्छौ। भक्ति अलग छ, ज्ञान अलग छ। यस्तो होइन भक्ति नगर्नाले कुनै भूत प्रेतले खान्छ, होइन। तिमी त बाबाको बनेका छौ। तिमीमा जुन भूतहरू छन् त्यो निस्किनुपर्छ। अब भित्र भूत छ भने बाहिरको भूतले असर गर्छ। भित्रको भूत निस्किएपछि बाहिरको भूतले छुन पनि सक्दैन। बुझ्नुभयो? भित्रको भूत भनेको के हो? काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत, घृणा, विरोधाभास, आलस्य, अलबेलापन, चुगली, नफरत, जति नै भित्रका भूत छन् नि, यो भित्रको भूत रहिन्जेलसम्म बाहिरबाट नै असर पर्छ। बुझ्नुभयो? बाबा भन्नुहुन्छ भित्रको भूत निकाल, हैन, बाहिरको भूतले तिमीलाई केही नै गर्दैन। पहिलो नम्बरको भूत हो देह अहंकार। अब सबभन्दा एक नम्बरको बलियो भूत हो शरीरको अभिमान, देह अहंकार। यही देह अहंकार भूतबाट अन्य सबै भूतहरू जन्मिन्छन्। यसलाई निकाल्नको लागि बाबाले देही अभिमानी बनाउनुहुन्छ। बाबालाई याद गर्नाले कुनै पनि भूत सामान्य आउँदैन। अवश्य बाबाको याद छ भने हैन, हाम्रो मन बुद्धिको सम्बन्ध भगवानसँग जुटेको छ भने, हामी आत्मा अभिमानी अवस्थामा छौँ भने कुनै पनि भूतले तिमीलाई छुन पनि सक्दैन। 21 जन्मसम्म कुनै पनि भूत आउँदैनन्। यी 5 भूत हुन् रावण सम्प्रदायका, हैन। 5 विकार अर्थात् 5 भूत हुन् रावणको सम्पत्ति। आज सबै मानिसको आत्मामा यो रावणको सम्पत्ति छ, त्यही भएर सबै रावणका सन्तान बनेका छन्। रावण राज्य भन्दछन्, राम राज्य अलग हो, रावण राज्य अलग हो। रावण राज्यमा भ्रष्टाचारी र राम राज्यमा श्रेष्ठाचारी हुन्छन्। यो फरक पनि तिमी बाहेक अरू कसैलाई थाहा छैन। हैन, आत्माभित्र भूत बसेको छ भने थाहा छ त मानिसलाई? छैन। मानिसले त अर्को मानिसलाई दुश्मन भन्छ, हैन, मेरो विरोधी भन्छ के, मेरो विपक्षको पार्टी भन्छ। आफ्नो भित्र कति धेरै भूतहरू छन् कसैलाई थाहा पनि छैन। बाहिरको भूत लाग्यो अब यसलाई लखट्न पर्यो भनेर तन्त्र मन्त्र गर्छ। भगवान भन्नुहुन्छ तिम्रै भित्र भूत छ, भित्रको भूतले बाहिरको भूत बोलाएको छ। यो बुझ्यो त? बुझेन। त्यसो भए भन्नुहुन्छ यो पनि तिमीलाई मात्रै थाहा छ, यो फरक पनि तिमी बाहेक अरू कसैलाई थाहा छैन। तिमीहरू मध्येमा पनि जो समझदार होसियार छन् उनीहरूले राम्रोसँग बुझ्न सक्छन्, किनकि माया बिरालो कम छैन। यो मायालाई बाबा के भन्नुहुन्छ? बिरालो। बिरालोले चोरेर खान्छ नि, त यो 5 विकारले नै तिम्रो आत्माको शक्ति खाइदिन्छ चोरेर। कहिलेकाहीँ पढाइलाई छोडिदिन्छन्, सेन्टरमा जाँदैनन्, दैवी गुण धारण गर्दैनन्, आँखाले पनि धोका दिन्छ। कुनै चिज राम्रो देख्यो भने खाइदिन्छन्। अब केही चिज देख्यो, मन कन्ट्रोल भएन, खायो। अब त्यही खाएपछि उसको मन कमजोर भयो अनि सेन्टरमा आउने इच्छा पनि भएन, दिव्य गुणको धारणा पनि भएन, कमजोर भयो, अलि दिनपछि छोडेर गयो। कहाँबाट सुरु भयो? देख्यो, मन कन्ट्रोल भएन, खायो, हैन, या देख्यो कसैसँग मन जुट्यो, हैन, मन आत्माको शक्ति घट्यो अनि उसलाई आउने इच्छा हुँदैन, छोडेर गयो। गइसकेपछि के भन्छ? मैले सबै बुझेर छोडेको भन्छ। सिपालु छ नि, हैन, मैले सबै कुरो बुझेर छोडेको अरे। बुझेकोले पनि छोड्छ त। त्यसैले अब बाबाले सम्झाउनुहुन्छ, तिमी लक्ष्मी नारायणको यो, तिमी बच्चाहरूको यो लक्ष्य हो। तिमीलाई यस्तो बन्नु छ, दैवी गुणहरू धारण गर्नु छ। यथा राजा रानी तथा प्रजा सबैमा दैवी गुण हुन्छन्, त्यहाँ आसुरी गुण हुँदैनन्। सतयुगमा राजा रानी प्रजा सबैको भित्र दिव्य गुणहरू हुन्छन्, त्यहाँ कुनै पनि आसुरी अवगुण हुँदैनन्, असुर हुँदैनन्। तिमी ब्रह्मकुमार कुमारीहरू बाहेक अरू कोही छैन जसले यी कुरालाई बुझ्न सकोस्। तिमीलाई शुद्ध अहंकार छ। हामीलाई पनि के छ त? शुद्ध अहंकार छ। त कस्तो खालको अहंकार छ? म देवात्मा हुँ, हैन। अब अरू मानिसले सुन्यो भने यो ब्रह्मकुमारी दिदीबहिनीहरू साह्रै घमण्डी हुन्छन्, किन? आफैलाई देवता भन्छन्, हैन त? आफ्नै दादा लेखराजलाई ब्रह्मा भन्छन्, ब्रह्मा नै श्रीकृष्ण बन्दछ भन्दछन्, यी धेरै अहङ्कारी हुन्छन् भन्छन् नि। शिव बाबाले पनि भन्नुहुन्छ, हो तिमीसँग के छ? शुद्ध अहङ्कार छ। भगवान भन्नुहुन्छ शरीरको अहङ्कार छोड, आत्माको शुद्ध अभिमानमा बाँच। म दिव्य गुणले भरिने आत्मा हुँ, लक्ष्य राख, म देवकुलमा जाने हो, म आफै देवता बन्ने हो। जब देवता बन्ने हो भने सबै दिव्य गुणलाई म आफैले जीवनमा धारण गर्ने हो। यसरी अगाडि बढ। तिमी आस्तिक बनेका छौ किनकि मिठा प्यारा बाबाको बनेका छौ।
यो पनि जान्दछौ, कुनै पनि देहधारीले कहिले राजयोगको ज्ञान वा यादको यात्रा सिकाउन सक्दैन। एक बाबाले नै सिकाउनुहुन्छ। तिमीले सिकेर फेरि अरूलाई सिकाउँछौ। तिमीलाई सोध्दछन्, तिमीलाई यो कसले सिकायो, तिम्रो गुरु को हुनुहुन्छ? किनकि शिक्षकले त आध्यात्मिक कुरा सिकाउँदैनन्, यो त गुरुले नै सिकाउनुहुन्छ हैन। विद्यालयमा शिक्षकले विद्यार्थीहरूलाई आध्यात्मिक कुरा सिकाउँदैनन्। केही समय पहिला त नैतिक शिक्षा थियो विद्यालयको पाठ्यक्रममा, आज त त्यो पनि छैन। छ त? नयाँ नयाँ टेक्नोलोजीको विषयमा समझ छ, तर आफ्नै जीवनमा आवश्यक पर्ने अनुशासन, मर्यादा हैन, विश्वास, हिम्मत, यसको विषयमा कोही पढाइ छैन। अब यो कसले सिकाउँछ त भन्दा गुरुहरूले सिकाउँछन्। त हाम्रो गुरु को हुनुहुन्छ? स्वयं भगवान। हामीलाई यी सबै कुरा भगवानले सिकाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ हाम्रो गुरु छैनन्, हाम्रो हुनुहुन्छ सद्गुरु, उहाँलाई सुप्रिम पनि भनिन्छ। ड्रामा अनुसार सद्गुरुले स्वयं आएर परिचय दिनुहुन्छ र जे सुनाउनुहुन्छ त्यो सबै सत्य नै सुनाउनुहुन्छ र सचखण्डमा लैजानुहुन्छ। सत एउटै छ, बाँकी कुनै देहधारीलाई याद गर्नु झुटो हो। शरीर आफूलाई शरीर मान्नु पनि झुटो हो भने शरीरधारीलाई सम्झिनु पनि झुटा हो। भनेपछि दिनभरि कति समय झुटमा बित्दछ त, हैन? सत्य के हो त भन्दा आफूलाई आत्मा स्मृतिमा राख्नु, म आत्मा हुँ भनेर सम्झिनु सत्य हो। आत्माको पितासँग मन बुद्धि जोड्नु यो सत्य हो। अर्को व्यक्तिलाई देख्दा उसलाई पनि आत्मिक नजरले देख्नु, आत्मिक भावनाले देख्नु अनि त्यसै अनुसार व्यवहार गर्नु यो सत्य हो। तर गर्छौँ हामीले कसरी? कसरी? आफूलाई नै शरीर मानेछ, अर्को व्यक्तिलाई नै शरीरकै नजरले देखेछ अनि त्यसै अनुसार बोल्ने, हिँड्ने, डुल्ने, व्यवहार गर्ने गरेको छ। झुट भयो कि भएन? भयो कि भएन? दिनभरिमा कति समय झुट, कति समय सत्य त? सत्य धेरै कि झुटा धेरै? झुटा धेरै। जब झुट धेरै छ त आनन्द आउँछ? आउँदैन। अनि शिव बाबा मलाई त हुँदै भएन किन भन्ने त? ज्ञान सुनेछु, खोइ भएकै छैन। सुनेर मात्रै हुने भए त सजिलो हुन्थ्यो। यहाँ त प्रयोग गर्नुपर्छ हैन। यहाँ त तिमीले एक बाबालाई नै याद गर्नु छ। जसरी सबै आत्माहरू ज्योति बिन्दु छन्, त्यसै गरी बाबा पनि ज्योति बिन्दु हुनुहुन्छ। तिमी आत्मा पनि ज्योति बिन्दु छौ भने शिव बाबा पनि ज्योति बिन्दु हुनुहुन्छ। बाँकी हरेक आत्माको संस्कार कर्म आफ्नो छ। सबैको एउटै किसिमको संस्कार हुन सक्दैन। यदि एउटै संस्कार भएको भए फेरि अनुहार पनि सबैको उस्तै हुनुपर्ने। आज संसारमा 800 करोड मानवहरूको जमघट छ, तर सबैको अनुहार फरक फरक छ, किनकि सबैको कर्म अनि कर्म अनुसारको संस्कार फरक फरक छ। यदि एउटै हुन्थ्यो भने त अनुहार पनि एउटै हुन्थ्यो। त्यसैले शिव बाबा भन्नुहुन्छ हर आत्मा मास्टर कपी हो, ऊ एक्लै छ, ऊ जस्तो अर्को हुन कहिले पनि सक्दैन। त्यसैले कहिले पनि कसैसँग पनि आफ्नो तुलना नगर। जब तुलनात्मक रूपमा जान्छौ कि त अभिमान जन्मिन्छ कि त अपमान जन्मिन्छ मनमा, अनि दुखी हुन्छ। निराशा जन्मिनु, अभिमान जन्मिनु यो तुलनामा हुन्छ। शिव बाबा भन्छ सबै आत्माको संस्कार अनुसार उनीहरूको शरीर बन्दछ हैन, रूपरेखा बन्दछ, सबैको फरक फरक छ, एउटै हुन सक्दैन। कहिले पनि एउटै किसिमको अनुहार हुँदैन, अलिअलि फरक अवश्य हुन्छ। हुन्छ कि हुँदैन? केही न केही फरक अवश्य हुन्छ। यो नाटक त एउटै छ, सृष्टि पनि एउटै छ, अनेक छैन। तल र माथि दुनियाँ छ भनेर गफ मात्रै लगाउँछन्। शास्त्रमा के छ त? आकाशमाथि स्वर्ग छ, धरती मुनि पाताल छ भनेर भन्दछन् नि। शिवबाबा भन्नुभयो गफ लगाएर बसेका छन्, यी गफ हुन्, सत्य त होइन भन्नुहुन्छ बाबा। माथि ताराहरूमा दुनियाँ छ। बाबु भन्नुहुन्छ यो कसले बतायो? नाम लिन्छन् शास्त्रहरूको। शास्त्र त अवश्य पनि कुनै मनुष्यहरू लेखेको हुनुपर्छ। तिमीलाई थाहा छ यो त बनी बनाऊ खेल हो। अब आकाशमाथि मानव बस्ती छ भने विज्ञानले चन्द्रमामा मानिसलाई लगेर बसाल्न, मङ्गल ग्रहमा मानिसलाई लगेर बसाल्न किन प्रयास गर्नु पर्थ्यो त? उनीहरूले हैन उहाँ खोजिरहेका छन्, कुनै पनि ग्रहमा मानव बस्ती छैन। तर शास्त्रले के भन्यो? आकाशमाथि स्वर्ग छ भनिदियो, हैन, धरती मुनि पाताल छ भनिदियो। शिवबाबा भन्नुहुन्छ यो हुन सक्दैन, जे छ यही पृथ्वीमा छ। यो बनी बनाऊ खेल हो। सेकेन्ड सेकेन्ड जुन सारा दुनियाँको पार्ट छ यो पनि ड्रामाको बनी बनाऊ खेल हो। तिमी बच्चाहरूको बुद्धिमा आएको छ यो चक्र कसरी घुम्छ, सबै मनुष्य मात्रले कसरी पाठ खेल्छन्। बाबुले बताउनु भएको छ सतयुगमा केवल तिम्रो मात्रै पाठ हुन्छ। सतयुगमा आदि सनातन देवी देवता धर्मभित्रको आत्माहरूले मात्रै खेल खेल्छन्। पहिलो ग्रुपको खेल चल्छ। दोस्रो, तेस्रो, चौथो, पाँचौं ग्रुपहरूको खेल कहिले हुन्छ त? द्वापर युगबाट, हैन। नम्बरवार आउँछौ पाठ खेल्न। बाबुले कति राम्रोसँग सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले फेरि अरूलाई सम्झाउनु छ। ठुला ठुला सेन्टरहरू खुल्दै जान्छन्, त्यसैले ठुला बडा मानिसहरू त्यहाँ जान्छन्, गरिब पनि आउँदछन्। अक्सर गरेर गरिबहरूको बुद्धिमा तुरुन्तै बस्दछ। ठुला बडा मानिसहरू आए पनि काम पर्यो भने भन्ने छन् फुर्सद छैन। ठुला बडा मानिस, धेरै ठुलो पद पोजिसनमा बसेका मानिस, हैन, ज्ञान सुन्न आउनुहोस् भनेर कति गरेर बोलायो, बल्ल बल्ल एक दुई दिन आयो, सुन्यो, आइरहनु न भन्यो भने के भन्छन्? फुर्सद छैन। फुर्सद नभएको कि मन नभएको? फुर्सद नहुने कसैलाई हुँदै हुँदैन। समय हामी आफैले मिलाउने हो, कुन कार्यलाई प्राथमिकता दिने भनेर हामी आफैले मिलाउने हो, हैन। त फुर्सद छैन अर्थात् उनीहरूको मन छैन। हामीले राम्रोसँग पढ्नेछौँ भनी प्रतिज्ञा गर्छन्, तर यदि पढ्दैनन् भने धक्का खान पुग्छन्। मायाले झन् आफूतर्फ खिच्दछ। धेरै बच्चाहरू छन् जसले पढ्नै बन्द गरिदिन्छन्। अब पढाइ पढ्न आएन, एक दिन आएन, दुई दिन आएन, एक हप्ता एक महिनासम्म आएन, अब त्यसको भरोसा छैन। छ जसको क्लास छुट्यो, जसको ज्ञान योग छुट्यो, ऊ बाबादेखि टाढा आफसे आफ हुन्छ। किनकि माया कम छैन, किनकि मायाले आफ्नो बनाइदिइसकेको हुन्छ। अलि दिन क्लासमा आएको छैन, पढाइ पढ्न आएको छैन, ऊ गयो संसारतिर। त्यही भएर यहाँ अडिरहन के छ? मेहनत छ, हैन। पढाइमा गैल भयो भने अवश्य फेल हुन्छौ। स्कुलमा जुन राम्रो राम्रो बच्चाहरू हुन्छन् उनीहरूले कहिल्यै पनि विवाहमा यताउता जानको लागि बिदा लिँदैनन्, हैन। विद्यालयमा पढ्ने स्टुडेन्ट यदि राम्रो लगनको छ भने कोही इष्टमित्रको विवाह छ, मलाई छुट्टी दिनुहोस् टिचर भन्न आउँछ? आउँछ? आउँदैन। उसलाई कसको विवाह छ, कहाँ के छ, कहाँ के छ सँग सम्बन्ध हुँदैन। उसको सम्बन्ध हुन्छ केवल पढाइसँग। बुद्धिमा हुन्छ मैले राम्रोसँग पढेर छात्रवृत्ति लिनेछु, त्यसैले पढ्दछन्। मिस गर्ने विचार गर्दैनन्। उनीहरूलाई पढाइ बाहेक अरू केही पनि राम्रो लाग्दैन। सम्झन्छन् व्यर्थमा समय नष्ट हुन्छ। यहाँ एउटै शिक्षक पढाउनेवाला हुनुहुन्छ, त्यसैले पढाइ कहिल्यै पनि मिस गर्नु छैन। शिवबाबा भन्नुहुन्छ हैन, तिमी यस विद्यालयका विद्यार्थी हौ त तिम्रो समझमा पनि यो हुनुपर्छ कि पढाइ बाहेक अन्य कुरामा जानु समय व्यर्थ गुमाउनु हो। अब जसले अन्य विषयलाई समय दियो, पढाइलाई ध्यान दिएन, ऊ फेल हुन्छ। यसमा पनि नम्बरवार पुरुषार्थ अनुसार हुन्छ, हेरिन्छ। पढ्ने राम्रो छन् भने पढाउनेको पनि दिल लाग्छ। अब पढ्नेवाला विद्यार्थी ध्यानले पढिरहेको छ भने टिचरलाई पनि के हुन्छ, अझै भनौँ, अझै राम्रोसँग बुझाउँ भन्ने हुन्छ नि। अब पढ्नेवाला निदाएर बसेको छ, इच्छा हुन्छ त? ध्यान दिएको छैन भने पढाउनेलाई इच्छा हुन्छ? त्यसैले शिव बाबा पनि जब साकार ब्रह्मा बाबाको शरीरबाट धरतीमा आउनुहुन्थ्यो नि, अगाडि एकदम चात्रक आत्माहरू, एकदम ध्यान दिएर सुन्ने, अनुभव गर्ने, मनन गर्ने आत्माहरू हुँदा बाबाको मुरली त्यसै अनुसार चल्दथ्यो जब बाबा साकारमा हुनुहुन्थ्यो। जब बाबाको अव्यक्त पाठ चल्यो, सुरु सुरुमा पनि बाबाको मुरली हेर्नु कति पावरफुल छन्। जब बच्चाहरूको सङ्ख्या बढ्दै गयो हैन, तर त्यति धेरै इन्ट्रेस्ट पहिलाको जस्तो भएन। अनि अव्यक्त पालनाको पछाडि पछाडिको मुरली हेर्नु कति सरल, बाबाले केवल बहलाउने मात्रै गर्नुहुन्छ। त्यो अगाडि को बसेको छ, कस्तो आत्मा बसेको छ, कसरी पढेको छ, त्यो टिचरले हेर्नुहुन्छ नि। टिचरको नाम प्रख्यात हुन्छ, ग्रेड बढ्दछ, उच्च पद मिल्दछ। यहाँ पनि बच्चाहरू जसले जति पढ्दछन् त्यति नै उच्च पद पाउँदछन्। विद्यार्थीहरूको क्वालिटी अनुसार टिचरलाई पनि पढाउनेको दिल भए जस्तै त यहाँ पनि बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले जति राम्रोसँग पढ्दछौ त्यति नै उच्च पद पाउँदछौ। एउटै क्लासमा कसैले पढेर उच्च पद पाउँदछन्, कसैले सानो, कसैको कमाई समान, सबैको कमाई समान हुँदैन, बुद्धिमा भर पर्छ। त्यो त मनुष्यले मनुष्यलाई पढाउँदछन्। तिमीलाई थाहा छ, बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ। सारा संसारभरि मानिसले मानिसलाई पढाउँदछन्। मानिसले परीक्षा लिन्छ, उसैले डिग्री दिन्छ। त यहाँ भगवानले आत्मालाई पढाउनुहुन्छ, भगवानले नै हामीलाई डिग्री दिनुहुन्छ हैन। त मानिसदेखि देवता बनाउनको लागि पढाउनुहुन्छ भनेपछि यो पढाइ कस्तो छ त? जसरी शिव बाबा अदृश्य हुनुहुन्छ, निराकार हुनुहुन्छ, हामी आत्मा पनि अदृश्य छौँ, यो पढाइ पनि त्यति नै अदृश्य छ। बाहिरबाट पढे जस्तो देखिए पनि कसैले पढेको हुँदैन। उसको मन बुद्धिको एकाग्रता शिव बाबासँग छ कि छैन भन्ने कुरामा हैन धेरै ठुलो असर पर्छ। छ या छैन, छ भने त्यसै अनुसार, छैन भने त्यसै अनुसार। त्यसैले राम्रोसँग पढ्नुपर्छ, व्यर्थमा समय खेर फाल्नु हुँदैन, पढाइलाई छोड्नु हुँदैन। उल्टो सुल्टो कुरा सुनाएर एक अर्काको विश्वासघाती पनि बन्दछन्। परमतमा चल्नु छैन। श्रीमतको लागि जसले जेसुकै भनोस्, तिमीलाई त निश्चय छ बाबुले हामीलाई पढाउनुहुन्छ, फेरि त्यो पढाइ छोड्नु हुँदैन। बच्चाहरू नम्बरवार छन्। शिव बाबुले मलाई के भन्नुभयो त्यो कुरालाई ध्यान देऊ हैन। यदि बाबुले मलाई के भन्नुभयो भन्ने कुरामा ध्यान नदिकन यताउताका उल्टा सुल्टा कुरा सुनेर मन धमिलो नबनाऊ। तर बच्चाहरू पनि फरक फरक छन्। आज बाबाले मलाई मुरलीमा के भन्नुभयो भन्ने ध्यान छँदै छैन हैन। मान्छेले के भन्छ, फलानाले के कुरा सुनाउँछ, फलानाले के कुरा सुनाउँछ भन्नेतिर बुद्धि छ। उसले राम्रोसँग पढ्न सक्ला त? सक्छ? सक्दैन। त्यसैले भगवानले मलाई के पढाउनु भएको छ यसमा ध्यान देऊ। बाबा त पहिलो नम्बरको हुनुहुन्छ। यस पढाइलाई छोडेर अरू कहाँ जान्छन्? अरू कतैबाट पनि यो पढाइ मिल्न सक्दैन। शिव बाबासँग पढ्नु छ, सौदा पनि शिव बाबासँग गर्नु छ। कसैले उल्टो सुल्टो कुरा सुनाएर अरूको मुख मोडिदिन्छन्। अब उल्टो उल्टो कुरा सुनाइदिने धेरै हुन्छन्। कमजोरी आफ्नो छ, दोष अरूलाई दिन्छ, आफूलाई सबैभन्दा राम्रो छु भन्छ, अरूलाई नराम्रो छ भन्दै कुरा सुनाउँछ। अर्कालाई नराम्रो छ भन्ने मान्छे आफू राम्रो होला त? आफू राम्रो होला? राम्रो व्यक्तिले त अरूलाई राम्रै देख्छ नि। आफ्नो भित्र दिव्य गुणलाई धारण गर्नु छ, हामीले आफूले आफैलाई परिवर्तन गर्नु छ। अरूको किन चिन्ता गर्ने हैन? अरूलाई परिवर्तन गर्न खोजेर सकिँदैन। स्वभाव अनुसार आफैलाई परिवर्तन गर्न खोज सक्दछौ, तर उल्टा कुरा सुनाइदिने पनि धेरै हुन्छन्। त्यसबाट सावधान रहु। यो बैंक शिव बाबाको सम्झ। कसैले बाहिर सत्सङ्ग सुरु गर्छन्, भन्दछन् हामीलाई शिव बाबाको ब्याङ्कमा जम्मा गर्नु छ।
कसरी गर्नेछन्? जति पनि बच्चाहरू आउँदछन् उनीहरूले शिव बाबाको भण्डारीमा जति भए पनि खाइरहन्छन्। एक पैसा दिए भने पनि 100 गुणा भएर मिल्दछ। शिव बाबा भन्नुहुन्छ, तिमीलाई यसको सट्टामा महल मिल्दछ। यो सारा पुरानो दुनियाँ खतम हुनेवाला छ। धनवान राम्रो राम्रो कुटुम्बबाट धेरै आउँदछन्। हाम्रो शिव बाबाको भण्डारीबाट पालना हुँदैन भनेर कसैले पनि भन्दैन, सबैको पालना भइराखेको छ। यो शिव बाबाको यज्ञमा जो आउँदछ ऊ सबैको पालना भइराखेको छ। कोही गरिब छन्, कोही धनी छन्। अब सबै एकै प्रकारका त छैनन्, कोही धनी बच्चा छ, कोही गरिब छ। धनीबाट गरिबको पालना हुन्छ, यसमा डराउनु पर्ने कुरा छैन। धेरैले चाहन्छन् हामी बाबाको बनिहालौँ, तर लायक पनि त हुनु पर्यो। अब कहीँ बच्चा चाहन्छ बाबा म समर्पित हौँ, शिव बाबा भन्नुहुन्छ योग्य छौ, योग्य छौ। यदि योग्य छौ भने तिम्रो पालना बाबाको भण्डारीबाट हुन्छ, सेवा गर, आफूलाई योग्य बनाऊ तब बाबाको बन्दछौ। तन्दुरुस्ती पनि चाहियो, चाहिएन हैन? अब आश्रममा त बुढाखाडालाई हेला गर्छन्, यहाँ बस्न दिँदैनन्। बस्नेले गर्नु पर्यो के? सेवा। सेवा गर्न नसक्नेलाई राखेर फाइदा? एउटा कुनै अफिसमा कर्मचारी चाहियो भने जस्तोलाई पनि राख्छन्, राख्छन् राख्दैनन्? मिल्छ राख्न? राखेर केही काम हुन्छ? त बाबाको घरमा पनि सेवा गर्ने नसक्नेलाई राखेर हैन, बाबाले उसलाई पालेर माना उसलाई खिलाएर पिलाएर फाइदा छ? फेरि बाबा भन्नुहुन्छ एक त तिमी योग्य बन्नुपर्छ, अर्को शरीर तन्दुरुस्ती त चाहियो नि, यहाँ बसेपछि त सेवा गर्नुपर्छ। सेवा गर्नै सक्दैनौ भने किन बस्ने? हो कि होइन? यहाँ बस्नेको कार्य त सेवा गर्ने हो। त्यही भएर तन्दुरुस्ती पनि चाहियो, ज्ञान पनि दिन सकुन्, ज्ञान सम्झाउन सक्ने, अरूलाई सेवा गर्न सक्ने नै बाबाको घरमा बस्ने हो हैन। अरूलाई सेवा दिन सक्ने आत्मा यहाँ बस्ने हो, अरूबाट सेवा लिने आत्मा यहाँ बस्ने होइन। अब सेवा गर्दा गर्दा ऊ वृद्ध हुन्छ भने त्यो कुरा फरक हो, उसको घरै यो सेवा गरी गरी वृद्ध भयो, उसले अरूबाट सेवा लिन पनि छुट्टी भयो। अब उमेर भइन्जेली सकुन्जेली संसारमै डुलेर दिन बितायो, अनि वृद्ध भएपछि हामीलाई त आश्रममा राख्दैनन् के रे भनेर मिल्छ त? मिल्छ? मिल्दैन। बाबाले उत्तर दिनुभयो कतिजनाको मनका, सकुन्जेली कता गयो? उमेर भइन्जेली सकुन्जेली कता गएर दिन बितायो? यसलाई ख्याल गर्नु पर्यो नि। सरकारले पनि धेरै जाँच गर्छ। अब मिलिट्री आर्मीमा भर्ती हुनको लागि जस्तो नि मान्छेलाई सरकारले लिन्छ, के के जाँच गर्छ? हाइट जाँच गर्छ, वेट, स्वास्थ्य, ट्यालेन्ट कति छ, सबै जाँच गर्छ हैन? त यो सरकारले पनि त जाँच गर्छ नि, यहाँ बसेर त सेवा गर्ने हो नि हैन। बाबा भन्नुहुन्छ सरकारले पनि धेरै जाँच गर्छ, यहाँ पनि सबै कुरा हेरिन्छ, सेवा गर्न सक्छन्? यदि सेवा गर्न सक्छौ, योग्य छौ भने आऊ, यदि योग्यता छैन, सेवा गर्न सक्दैनौ भने तिमी आफ्नै ठाउँमा बस। नम्बरवार त छन्, सबैले आफ्नो पुरुषार्थ गरिरहेका छन्। कोही राम्रो पुरुषार्थ गर्दा गर्दा फेरि गैल भइहाल्छन्, कारण अकारण आउन छोडिदिन्छन्, फेरि तन्दुरुस्ती पनि यस्तो भइहाल्छ। सदाको लागि तन्दुरुस्त बनाउनको लागि यो सबै सिकाइन्छ। जसलाई सोख छ सम्झन्छन्, यादबाटै हाम्रो पाप काटिन्छ, उसले राम्रोसँग पुरुषार्थ गर्छन्। अब जसले राम्रोसँग पुरुषार्थ गरेको छ उसले अरूलाई पनि गराउन अवश्य सक्छ। कोहीले त बाध्य भएर टाइम पास गरिरहेका छन्, टाइम पास गर्न आउने के काम हैन? सेवा गर्नु, पुरुषार्थ गर्नु, उन्नति गर्नु यो पो लक्ष्य हो त हैन। टाइम पास गर्ने यो के लक्ष्य हो र?
आफ्नो जाँच गर्नु छ। बाबा टाइम पास गर्न आएका हौ कि अब कतिजनाले थकाइ मार्न आएका हौ कि, हो कि होइन? कतिलाई थकाइ मार्ने ठाउँ हुन्छ, कसैलाई टाइम पास गर्ने ठाउँ हुन्छ, कसैले त सेवा गर्नको लागि आएको हुन्छ। बाबा भन्नुहुन्छ आफ्नो आफ्नो जाँच आफै आफै गर, तिमी कुन उद्देश्यले आएका छौ, आएर के गरेका छौ। बाबाले सम्झाउनुहुन्छ लापरवाही गर्यौ भने त्यो थाहा हुन्छ, उसले कसैलाई पनि पढाउन सक्दैन। अब जो लापरवाही गर्ने बच्चा हुन्छ, ज्ञान योगमा ध्यान दिँदैन, थाहा लाग्यो कि उसले कसैलाई पनि सम्झाउन, सिकाउन, पढाउन, आफू जस्तै बनाउन सक्दैन, किनकि ऊ लापरवाही गरिरहेछ। बाबा भन्नुहुन्छ 7 दिनमा तिमी लायक ब्राह्मण ब्राह्मणी बन्नुपर्छ। केवल नामको ब्राह्मण ब्राह्मणी चाहिन्न। नामका के काम भन्नुहुन्छ, गर्न सक्ने बन, योगी बन, पवित्र बन, हैन। शिव बाबाले दिएका दिव्य गुणहरूलाई धारण गर, अनुभव गर, अरूलाई पनि गराऊ, हैन। केवल नामले मात्रै के हुन्छ र भन्नुहुन्छ। ब्राह्मण ब्राह्मणी उनीहरू हुन् जसको मुखमा बाबाको गीता ज्ञान कण्ठ हुन्छ। ब्राह्मणहरूमा पनि नम्बरवार त हुन्छन् नै, यहाँ पनि यस्तै हो। पढाइमा अटेन्सन भएन भने गएर के भन्दछन्, हरेकले आफ्नो पुरुषार्थ गर्नु छ, सेवाको सबुत दिनुपर्छ, तब यसले यो पद पाउँदछ भन्ने कुरा समझमा आउन सक्छ। फेरि त्यो कल्प कल्पान्तरको लागि हुन्छ। पढ्दैनौ पढाउँदैनौ भने भित्र सम्झिनुपर्छ मैले पुरा पढेको छैन, त्यसैले पढाउन सक्दिन। जसले राम्रोसँग बुझेको छैन उसले बुझाउन सकेन। भित्रबाट बाबुको याद गरेर, धारणा गरेर अनुभव गरेकोले त बुझाउन अवश्य सक्छ। भले शैली साधारण होला तर बुझाउन अवश्य सक्छ। अब भित्र धारणा छैन, अनुभव छैन भने के बुझाउने, मुखै खुल्दैन। खुल्छ? ज्ञान सम्झाउनु न भन्यो भने के उत्तर दिनुहुन्छ? म त जान्दिनँ। किन जान्नु भएन? यत्रो समय पढेर पढाउन किन जानिएन? धारणा छैन। बाबा त्यही भन्नुहुन्छ, यदि तिमीले अरूलाई सम्झाउन सक्दैनौ भने तिमीले सम्झेका छैनौ। बाबा भन्नुहुन्छ पढाउन लायक किन बन्दैनौ? अरूलाई ज्ञान सम्झाउन, बुझाउन, पढाउन सक्ने किन बने छैनौ? ल भन्नु, उत्तर दिनु त। अभ्यास, एक त अभ्यास छैन, अर्को धारणा पनि छैन। धारणा हुनेलाई भित्रबाट हिम्मत आउँछ। हिम्मतले सम्झाउने हो, अनुभवले सम्झाउने हो। भले शब्द शैली साधारण होस्, केही फरक पर्दैन, तर भित्रको हिम्मतले, भित्रको शक्तिले काम गर्छ। त बाबा भन्नुभयो पढाउन लायक किन बन्दैनौ? ब्राह्मणीलाई कहाँसम्म पठाउने छौँ? दिदीबहिनी चाहियो हाम्रो सेन्टरमा। अब भए जति त मैले सबैलाई दिइरहेको छु, अब सबै ठाउँमा मैले ब्राह्मणी कसरी पठाउँ त भन्नुहुन्छ बा। बुझ्नुभयो? तिमी आफै योग्य बन, आफै टिचर बन, आफै पढाउन सक्ने बन, आफ्ना इष्टमित्र सम्बन्धीलाई सम्झाऊ। तिमी पनि ब्राह्मणी जस्तै बन न, चान्स छ कि छैन? अनि किन नबनेको त? किन नबनेको? बाबा यही भन्नुहुन्छ, तिमीलाई पनि त मौका छ, तिमीले नि अरूलाई सम्झाउन, बुझाउन, पढाउन सक्छौ, हैन? नसक्नुको पछाडि के छ? धारणा कम छ। आफू समान बनाएका छैनौ। जसले यहाँ राम्रोसँग पढ्दछन् उनीहरूलाई मद्दत दिनुपर्छ। धेरैमा आपसी मतभेद हुन्छ, कोही फेरि एक अर्कामा मोहित भएर पढाइ नै छोडिदिन्छन्। अब एक अर्कामा दिल लाग्यो, बाबासँग बुद्धि टुट्यो, बाबाको पढाइ पनि छोडिदियो। जसले गर्नेछ उसले पाउँदछ। एक अर्काको कुरामा आएर तिमीले पढाइ किन छोड्छौ? अब पढाइ छोड्नेका धेरै कारण छन्। कोही विकारमा फस्यो, अब हिम्मत छैन पढाइ पढ्ने। कसैको दिल एकअर्कामा जुट्यो, अब शिव बाबुको याद आउला भन्दा मान्छेकै यादले सताउँछ, बाबुको पढाइमा त्यति रस आउँदैन, छोडिदियो। कसैले अरू मानिसको कुरा सुन्यो, मन धमिलो बनाइदियो, पढाइ नै छोडिदियो।
छोड्नेका कारण के छन्? भित्री छन्, तर उसले देखाउँछ कुन? बाहिरी। यो पनि ड्रामा। बाबा भन्नुहुन्छ यो पनि ड्रामा, तकदिरमा छैन। तकदिर नभएपछि एउटा एउटा कारण बनायो अनि पढाइ नै छोडिदियो। दिन प्रतिदिन पढाइ बढ्दै जान्छ, सेन्टरहरू खुल्दै जान्छन्। यो शिव बाबाको खर्च होइन, खर्च सारा बच्चाहरूकै हो। यो दान सबैभन्दा राम्रो हो। त्यस दानले अल्पकालको सुख मिल्छ, यसले 21 जन्मको प्रारब्ध मिल्छ। बाबाका सेन्टरहरू कति धेरै खुलेका छन्, कसको खर्चले खुलेका छन्? बच्चाहरूकै। कसको खर्चले चलेका छन्? बच्चाहरूकै। तिमी आफै बन्नको लागि आफै खर्च गर। शिव बाबा निराकार हुनुहुन्छ, बाबाले थोरै हामीलाई धन पैसा ल्याएर दिनुहुन्छ र। धन पैसा आफ्नै खर्च गर, आफै बन्नको लागि। तिमी पढ्ने विद्यालय हो त त्यसको लागि तिमी आफै खर्च गर, योग्य बन। हैन, तन पनि लगाऊ, मन पनि लगाऊ, धन पनि लगाऊ, किनकि तिमीलाई नै बन्नु छ। उनीहरूलाई अनुसरण गर। कति नियमित पढ्नुपर्छ। अक्सर गरेर देह अभिमानमा आएर धेरै लडाइँ गर्छन्, आफ्नो तकदिरसँग नाराज हुन्छन्। त्यसैले धेरै सङ्ख्या माताहरूको छ। नाम पनि माताहरूको प्रख्यात हुनु छ। ड्रामामा माताहरूको उन्नति पनि निश्चित छ। त्यसैले बाबुले मिठा प्यारा बच्चाहरूलाई भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। आत्मा अभिमानी भएर रहने गर। शरीर नै छैन भने अरूबाट सुन्छौ कसरी? यो पक्का अभ्यास गर। म आत्मा हुँ, अब मलाई फर्केर जानु छ। बाबा भन्नुहुन्छ यो सबै त्याग गर, बाबुलाई याद गर। यसमा नै सारा कुरा भर पर्छ। बाबु भन्नुहुन्छ ठिकै छ, धन्दा आदि सबै गर। 8 घन्टा धन्दा, 8 घन्टा आराम, बाँकी 8 घन्टा यस सरकारको सेवा गर। यो पनि तिमीले मेरो होइन विश्वको सेवा गर्छौ। यसको लागि समय निकाल। मुख्य हो यादको यात्रा, समय बर्बाद गर्नु छैन। अब यदि हाम्रो मन बुद्धि शिव बाबासँग जुटेको छ, बाबुको सम्झना निरन्तर आइरहेको छ, याद छ भने समय सफल भयो। बाँकी तिमीले बाबुलाई याद गरेका छैनौ भने तिम्रो समय यसै व्यर्थमा गयो। त्यस सरकारको 8 घन्टा सेवा गर्छौ, त्यसबाट के मिल्छ? 2000, 1000, 2000, 5000। त्यति बेला जति बेला यो मुरली चलेको थियो त्यति बेलाको 1000, 2000, 5000 कति धेरै कार्य गर्थ्यो त्यतिले, होइन त? यस सरकारको सेवा गर्नाले तिमी पदमा पदमपति बन्दछौ। त्यसैले कति दिलले सेवा गर्नुपर्छ। 8 रत्नमा आउन चाहन्छन् भने अवश्य 8 घन्टा बाबालाई याद गर्छन्। 24 घन्टामा बाबाले विभाजन गरिदिनुहुन्छ। 8 घन्टा निद, अब 8 घन्टा निदाउनु त पर्दैन योगीलाई त, 5 या 6 घन्टाको निन्द्राले आरामले पुग्छ। 8 घन्टा आफ्नो स्थूल सेवा गर, 8 घन्टा शिव बाबालाई याद गर। जो अष्टरत्नमा आउने आत्मा हो उसको बाबासँग सम्बन्ध निरन्तर नटुटिकन 8 घन्टा जुटेको हुनुपर्छ भन्नुभयो बाबा। अब हामीले दिनभरिमा कति मिनेट बाबालाई याद गर्छौँ? म त मिनट भन्छु। कति मिनट शिव बाबासँग मन र बुद्धि जुटेको छ हेर्नु, बिहानदेखि बेलुकासम्म। अनि कति शक्ति लियौँ त हामीले, अनि त्यो शक्तिलाई कति खर्च गर्यौँ, कति बचत गर्यौँ। जो बचत छ त्यो मात्रै हाम्रो भविष्यको लागि काममा आउँछ। खर्च गरेको त आजै सकियो नि, हो कि होइन? अनि कति भाग्य बन्यो त? कति दिनभरिमा बिहान उठेदेखि बेलुका ननिदाइन्जेलसम्म कति समय बुद्धि ईश्वरसँग जुट्यो, कति कमाइ भयो, कति खर्च भयो, कति बचत भयो। त्यो बचत मात्रै हाम्रो भविष्यको लागि हो। यसलाई ध्यान देऊ।
कमाउँदै कमाउँदैन, शक्ति लिएको पनि छैन, शिव बाबासँग बुद्धि जोडेकै छैन, भएन मात्रै भन्दछ। शिव बाबाले के भन्नुहुन्छ हैन, तिमीले योग गरेकै भएन, शक्ति लिएनौ, अनि कसरी सबै कुरा मिल्छ त? पहिला शक्ति लिय अनि त्यसपछि आफूलाई हेर कति छ, कति खर्च भयो। भक्ति मार्गमा धेरै याद गर्छन्, समय गुमाउँछन्, मिल्न चाहिँ केही पनि मिल्दैन। अब भक्तले हेर्नु कत्रो दुःख गर्छ, गर्छ गर्दैन हैन? गङ्गा स्नान, जप तप आदि गर्नाले बाबा मिल्नुहुन्न। भक्तले कति समय लगाएर मेहनत गरेर हैन, हट गरेर व्रत बसेर हैन, गङ्गामा स्नान गर्न गएर कति हो कति हो गर्छ। तर शिव बाबा भन्नुहुन्छ यति गरेर नि मसँग भेटियो छैन। हामी बच्चाहरूले पनि हैन ध्यान दिएनौँ भने बाबासँग शक्ति लिन सक्दैनौँ। शक्ति लिन नसकेको बच्चा परिवर्तन हुँदैन। उसका स्वभावहरू, उसका भित्र गढेर बसेका भूतहरू बाहिर निस्किन सक्दैन, भित्रै बसिरहन्छ अनि सधैँ दुखी भइरहन्छ। त्यसैले हामीले धेरै ध्यान दिनुपर्छ कि शिव बाबासँग मेरो बुद्धि कति जुट्यो, जसबाट वर्षा मिल्छ। यहाँ त तिमीलाई बाबाबाट वर्षा मिल्छ। जति बाबाको याद त्यति धेरै सम्पत्ति, अविनाशी सम्पत्ति। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा श्रीमतलाई छोडेर कहिले परमतमा चल्नु छैन। शिव बाबाको श्रीमत छोडेर परमतमा नचल। श्रीमतलाई छोडेर कहिले परमतमा चल्नु छैन। उल्टो सुल्टो कुरामा आएर, उल्टो सुल्टो कुरामा आएर पढाइबाट मुख मोड्नु छैन। अरूका उल्टा उल्टा कुरा सुनेर बाबाको पढाइ नछोडा। भगवानको पढाइ छोड्यौ, भगवानलाई याद गर्न छोड्यौ माना तिमीले आफ्नो भाग्य छोड्यौ। मानिसका कुराले आफ्नो मन धमिलो नबनाऊ भन्नुहुन्छ शिव। उल्टो सुल्टो कुरामा आएर पढाइबाट मुख मोड्नु छैन। मतभेदमा आउनु छैन, मतभेदमा आउनु छैन। दोस्रो पोइन्टमा आफ्नो जाँच गर्नु छ, आफ्नो जाँच गर्नु छ। मैले कुनै लापरवाही त गर्दिनँ। कति बच्चाहरूलाई आफूलाई जाँच गर्नै आउँदैन। म धेरै ठिक छु भन्दै हुन्छ, तर केही पनि ठिक छैन, बुझ्नुभयो? किनकि उसले आफूलाई जाँच्नै जाने छैन कि। म एकदम राम्रो छु भन्दै हुन्छ, आखिरीमा बानी बेहोरा स्वभाव त उही पुरानै छन्। राम्रो भयो त भएन। आफ्नो जाँच गर्नु छ। मैले कुनै लापरवाही त गर्दिनँ। पढाइमा पुरा ध्यान छ, पढाइमा पुरा ध्यान छ। समय व्यर्थ त गुमाउँदिन, समय व्यर्थ त गुमाउँदिन। आत्मा अभिमानी बनेको छु, आत्मा अभिमानी बनेको छु। दिलैदेखि रुहानी सेवा गर्छु। सेवा गर्ने बेला कसरी गरेको छु? अब सेवा त धेरै बच्चाहरूले गर्दछन्, तर सेवा गर्नुको पछाडि उसको उद्देश्य के छ? कतिले नामको लागि, कतिले सम्मानको लागि, कतिले देखाउनको लागि, या सच्चा दिल। नाम पनि चाहिएको छैन, देखाउनु पनि छैन। मैले सेवा गरे बापत मलाई केही चाहिएको छैन, बस भगवानको याद आओस्, यसरी सेवा गरेछ या अरू कुनै उद्देश्य छ? फरक पर्छ कि पर्दैन? धेरै फरक पर्छ। तर आत्मा अभिमानी बनेको छु, दिलैदेखि रुहानी सेवा गर्छु, यो हेर। बल्ल हामीले कति कमायौँ कति खर्च गर्यौँ त्यसमा निर्भर हुन्छ। आजको वरदानमा रुहानी अथोरिटीका साथसाथै निरअहंकारी बनेर सत्य ज्ञानको प्रत्यक्ष स्वरूप देखाउने, सत्य ज्ञानको प्रत्यक्ष स्वरूप देखाउने सच्चा सेवाधारी भव, सच्चा सेवाधारी भव। विस्तारमा छ। जसरी वृक्षमा जब सम्पूर्ण फलको अथोरिटी आउँछ तब वृक्ष झुक्छ, अर्थात् निर्माण बनेर सेवा गर्छ। त्यसैगरी रुहानी अथोरिटीवाला बच्चाहरू जति नै अथोरिटी त्यति निर्माण र सबैका स्नेही हुन्छन्। अल्पकालको अथोरिटीवाला अहंकारी हुन्छन् र सत्यताको अथोरिटीवाला अथोरिटीका साथसाथै निरअहंकारी पनि हुन्छन्। यही सत्य ज्ञानको प्रत्यक्ष स्वरूप हो। जसरी लटरम्म फल लागेको वृक्ष झुक्छ, जुन वृक्षमा फल त लाग्यो तर त्यो फलमा रस छैन भने फल भएर पनि झुक्दैन, हो कि होइन? फल लागेको छ तर फलमा कोही रस छैन भने त्यो वृक्ष पनि झुक्दैन। अब फल नलागेको वृक्ष त झन् झुक्दै झुक्दैन। शिव बाबा त्यही भन्नुहुन्छ, यदि तिमीले सत्यताको अथोरिटीवाला बनेर सेवा गरेका छौ भने तिमी निरअहंकारी हुन्छौ। यदि तिम्रो भित्र सत्यता छैन, तिमीसँग अथोरिटी छ, अधिकार छ, तिम्रो हातमा अधिकार छ, तर सत्यता छैन भने तिम्रोमा अहंकार आउँछ। त्यही भएर कहीँ ज्ञानी बच्चाहरूलाई झन् धेरै अहंकार आउँछ, हैन? के को अहंकार आउँछ? म ज्ञानी छु, म सेवाधारी छु, म योगी छु। अब योगी छु भन्ने नि अहंकार। रियल योगीलाई अहंकार आउन सक्छ त? सक्दैन। एकदम वास्तविक ज्ञानी हो भने उसमा घमण्ड जन्मिन सक्छ? सक्दैन। तर त्यो ज्ञान, त्यो योग पनि, त्यो सेवा पनि झुटा भयो, त्यसैले घमण्ड जन्मियो। यही सत्य ज्ञानको प्रत्यक्ष स्वरूप हो। सच्चा सेवाधारीको वृत्तिमा जति अथोरिटी हुन्छ उसको वाणीमा त्यति नै स्नेह र नम्रता हुन्छ। हैन, जति अधिकार त्यति नै स्नेह र नम्र भाव पनि उसको वाणीमा हुन्छ। स्लोगनमा भाग्यको आधार त्याग हो। भाग्य बनाउने कसरी? त्यागबाट। भाग्यको आधार त्याग हो, बिना त्याग भाग्य प्राप्त हुन सक्दैन। अब शिव बाबाले हामीलाई त्याग्न सिकाउनुहुन्छ। सबभन्दा पहिलो कुरा के त्याग? देहको अभिमान, यसलाई त्याग, बल्ल भाग्य बनाउन सक्छौँ। अब देह अभिमानको त्याग भएकै छैन भने हामीले धेरै मेहनत गर्दा पनि भाग्य धेरै बन्न सकेको हुँदैन। अब देह अभिमान त्याग दियो भने थोरै मेहनतमा पनि धेरै भाग्य बनाउन सकिन्छ। त्यसैले भाग्यको आधार नै त्याग हो, बिना त्याग भाग्य प्राप्त हुन सक्दैन। मुख्य सारमा थियो।